डिडाके, 12 प्रेरितहरूको शिक्षा। अध्याय 1। त्यहाँ दुई प्रकारको बाटोहरू छन्, एउटा जीवनको र अर्को मृत्युको, र यी दुई बाटोहरू बीचमा एक ठूलो भिन्नता रहेको छ। जीवनको बाटो यही हो, सर्वप्रथम तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु जसले तिमीलाई बनाउनुभयो। दोस्रोमा तिम्रो आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। अनि ती सबै कुराहरू जुन जुन तिमीले आफैलाई गर्दैनौ ती अरूलाई पनि नगर्नु। अब यी शब्दहरूको सिद्धान्त यही हो, तिमीहरूलाई सराप्नेलाई आशिष देऊ, तिमीहरूको शत्रुहरूका निम्ति प्रार्थना गर र तिमीहरूलाई सताउनेको निम्ति उपवास बस। यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ छ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? तर तिमीहरूलाई घृणा गर्नेहरूलाई प्रेम गर र तिम्रो कुनै शत्रु हुने छैन। तिमी देह र शरीरको अभिलाषाहरूबाट अलग बस। यदि कसैले तिम्रो दाहिने गाला चर्कायो भने त्यसलाई अर्को गाला पनि थापिदेऊ अनि तिमी सिद्ध हुनु। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। यदि कसैले तिम्रो दौरा लिन्छ भने त्यसलाई तिम्रो खास्टो पनि देऊ। यदि कसैले तिम्रो आफ्नो केही लग्छ भने त्यो फेरि नमाग, किनकि तिमी पनि त्यसको योग्यको छैनौ। तिमीसँग माग्ने प्रत्येकलाई देऊ र फिर्ता नमाग, किनभने पिताले उहाँको आफ्नै धनसारबाट त्यो उपहार सबैलाई दिने इच्छा गर्नुहुन्छ। धन्य हो त्यो मानिस जसले आज्ञा अनुसार दिन्छ, किनकि ऊ निर्दोष छ। श्रापित हो त्यो मानिस जसले लिन्छ, किनकि यदि एक मानिसले खाँचोमा पर्दा लिन्छ भने ऊ निर्दोष हुन्छ, तर जसलाई खाँचो छैन तर पनि उसले लिन्छ भने र उसलाई के र किन लियो भनी सोधिएर पक्राउमा पर्यो भने उसले गरेको कार्यको बारेमा जाँच गरिनेछ र उसले एक एक पैसा चुक्ता नगरुन्जेल ऊ त्यहाँबाट उम्कने छैन। अब यो पनि भनिएको छ, तिम्रो हातमा भएको भेटी कसलाई दिनु छ भनी तिमीलाई पक्का नभइन्जेलसम्म तिम्रो भेटी पक्रिएको हातबाट पसिना आइरहोस्। अध्याय 2। दोस्रो आज्ञा, गर्न नहुने पापहरू। अनि शिक्षाको दोस्रो आज्ञा यही हो, तैले हत्या नगर्नु, तैले व्यभिचार नगर्नु, तैले बालकहरूलाई भ्रष्ट नपार्नु, तैले परस्त्रीगमन नगर्नु, तैले नचोर्नु, तैले जादुगरीमा भाग नलिनु, तैले तन्त्रमन्त्र नगर्नु, तैले शिशुको गर्भपतन नगर्नु, न त जन्माएपछि मार्नु, तैले आफ्नो छिमेकीको सामानहरूको लालसा नगर्नु, तैले आफैसँग झुट नबोल्नु, तैले झुट गवाही नदिनु, तैले कुनै दुष्ट कुरा नबोल्नु, तैले तितोपनलाई नहुर्काउनु। त कहिल्यै दुई मनको नहुनु, न त दुई जिब्रे नै, किनकि दुई जिब्रे त मृत्युको एक पासो हो। तेरा शब्दहरू झुटा वा खोक्रो नहोस्, तर ती कार्यहरूद्वारा पूरा गर्नु। त लालची नहुनु, न त लुटाहा, न त पाखण्डी, न त छिटो रिसाउने नै, न त घमण्डी नै। तैले आफ्नो छिमेकीको विरुद्धमा कुनै दुष्ट योजनामा नरमाउनु। तैले कुनै मानिसलाई घृणा नगर्नु, तर तैले कतिलाई हपार्नु र अरूको निम्ति तैले प्रार्थना गर्नु र अरूलाई तैले आफ्नो जीवनलाई भन्दा बढी प्रेम गर्नु। अध्याय 3। प्रतिबन्ध गरिएका अन्य पापहरू। मेरो बालक, प्रत्येक दुष्टताबाट भाग र प्रत्येक कुराबाट जसले दुष्टता निम्त्याउँछ।
नरिसाऊ, किनकि रिसले हत्या गर्न डोर्याउँछ। ईर्ष्यालु नबन, झगडालु नहौ, न त क्रोधित नै, कारण यी सबै कुराहरू हत्याराहरू बन्ने कारण हुन्। मेरा बालक, काम वासनामा लिप्त नहौ, किनभने काम वासनाले व्यभिचारमा डोर्याउँछ। झुटा कुरा नबोल, आँखा नतर, किनभने यी कुराहरू व्यभिचारका कारणहरू हुन्। मेरा बालक, भाग्य चिट्ठामा भाग नलेऊ, कारण यसले मूर्ति पूजामा डोराउँछ। झाँक्रीहरूसँग पनि होइन, न त ज्योतिषीहरूसँग, न त जादुगरीहरूसँग नै। तिनीहरूलाई हेर्ने इच्छा पनि नगर, किनभने ती सबै कुराहरू मूर्ति पूजाका कारणहरू हुन्। मेरो बालक, झुट नबोल, कारण यसले चोरी गर्न डोर्याउँदछ। लालची नबन, वृथाभिमानी, आफैमा अति अभिमानी नबन, किनभने यी सबै कुराहरूका कारण चोरहरू हुन्छन्। मेरा बालक, गनगने नबन, कारण यसले ईश्वर निन्दातिर डोर्याउँदछ। उच्छृङ्खल नबन, न त दुष्ट सोचाइहरू सोच्ने मानिस, कारण यी सबै कुराहरूका कारण ईश्वर निन्दा हुन्छ। तर विनम्र बन, कारण विनम्रहरूले पृथ्वीमा बास गर्नेछन्। लामो दुःख भोग्ने, कोमल, निश्चल र शान्त र दयालु अनि तिमीले सुनेको वचनको भय मान्ने हौ। तिमीले आफैलाई प्रशंसा नगर्नु, न त तिम्रो हृदयमा आफैलाई साहसी ठान्नु। तिम्रो मन आफ्नै महानतामा चतुर नबनोस्, तर तिमी धार्मिक र नम्रसँग हिँड्नु। तिम्रो जीवनमा घट्न आएका घटनाहरूलाई तिमीले असल मानी ग्रहण गर्नु, यो जानेर कि परमेश्वर बाहिर कुनै पनि कुरा हुँदैन। अध्याय 4, विभिन्न आज्ञाहरू। मेरा बालक, तिमीले उसलाई याद गर्नु जसले दिनरात परमेश्वरको वचन सुनाउँछ, र उसलाई प्रभुलाई झैँ आदर गर्नु, किनकि जहिले जहाँ प्रभुको आज्ञाहरू बोलिन्छ त्यहाँ प्रभु हुनुहुन्छ। त्यसबाहेक तिमीले दिनदिनै सन्तहरूको व्यक्तित्वलाई खोज्नु, जहाँ तिमीले तिनीहरूको शब्दहरूमा विश्राम पाउन सक्नेछौ। तिमीले विभाजन खडा नगर्नु, तर लड्नेहरूलाई तिमीले मिलापमा शान्त गराउनु। तिमीले धार्मिक न्याय गर्नु। तिमीले एक व्यक्तिलाई उसको अधर्मको निम्ति हपार्नुमा कुनै कसुर नछोड्नु। तिमीले के हुनुपर्छ र के हुनुहुन्न भन्ने कुरामा शङ्का नगर्नु। तिमीले तिम्रा हातहरू लिनको निम्ति नफैलाउनु, तर दिनबाट कहिल्यै पछि नतान्नु। यदि तिमी तिम्रो हातभन्दा अघि जाँदैछौ भने तिमीले तिम्रो पापको फिरौती दिनु। तिमी दिनको निम्ति नहिचकिचाउनु, न त दिँदा गनगन नै गर्नु, किनकि तिमीले यो जान्नु कि तिमीलाई इनाम दिने असल दिनेकर्ता को हुनुहुन्छ। तिमी खाँचोमा परेकाहरूबाट पछि नहट्नु, तर तिम्रो दाजुभाइहरूलाई सबै कुरामा भागीदार बनाउनु र कुनै पनि कुरा तिम्रो हो भनी नभन्नु, किनभने यदि तिमीहरू अविनाशी कुराहरूमा सङ्गी भागीदारीहरू हौ भने कति धेरै यी सबै विनाशी कुराहरूमा पनि भागीदार छौ। तिमीले आफ्नो छोरा वा छोरीलाई हात दिन नचुक्नु, तर तिमीले तिनीहरूलाई जवान अवस्थाबाटै तिनीहरूलाई परमेश्वरको भय सिकाउनु। तिमीले तिम्रो दास दासीहरूलाई तिक्तताको साथ आज्ञा नगर, जसले तिमीले झैँ परमेश्वरमा विश्वास गर्छ, नत्रता हुन सक्छ तिनीहरूले परमेश्वरको भय मान्न छोड्नेछ, जो तिमीहरू दुवैको माथि हुनुहुन्छ, किनकि उहाँ बोलाउन आउनुहुन्छ व्यक्तिहरू बाहिरी स्वरूप अनुसार होइन, तर जसलाई आत्माले तयार गर्नुभएको छ। तर तिमी दासहरू परमेश्वरको प्रकार झैँ लाज र भयको साथ तिमीहरूको मालिकको अधीनतामा रह। तिमीले पाखण्डीपनालाई र परमप्रभुलाई खुसी नपार्ने प्रत्येक कुराहरूलाई घृणा गर। तिमीले परमप्रभुको आज्ञाहरूलाई कहिल्यै पनि नत्याग्नु, तर तिमीले ती कुराहरू राखिरहनु जुन तिमीले पाएका छौ, न त त्यसमा केही थप्नु न त्यसबाट केही हटाउनु। मण्डलीमा तिमीले तिम्रो अधर्महरू स्वीकार गर्नु र दुष्ट विवेकसहित प्रार्थना गर्न तिमीले आफैलाई नलानु, यो नै जीवनको मार्ग हो।